हजुरहरूलाई यो च्यानलमा। आज पानी परेको छ, त्यो कारणले मौसम चिसो चिसो छ। चिसो चिसो मौसममा ढेँडो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि मैले ढेँडो कसरी बनाउने रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला, हेरिदिनु होला। पहिला घिउ राख्छु, यसरी घिउ राख्छु। यति घिउ राखेँ। यस्तो गरेपछि भाँडा लाउँदैन। अब घिउ एकछिन तात्न दिन्छु। घिउ तात्न दिएपछि पानी राखिदिन्छु। पनियारमा पनि अलिअलि घिउ लाउनु पर्छ, घिउ नलाउने भने फेरि टाँसिन्छ। घिउ तात्यो, अब मैले पानी राखिदिन्छु। पानी राखिदिन्छु। पानी ठ्याक्क बिसाएर हुन्छ। हेर्नु दिदीबहिनी हो, अब मैले यसरी पिठो ओर्छु। पहिला पहिला हाम्रो सासू ससुरा हजुरबा हजुरआमाहरूले यस्तै ढेँडो आँटो यस्तै खानुहुन्थ्यो। घिउहरू थुप्रा भैँसी पाल्नुहुन्थ्यो। अहिले हामीले भैँसी पाल्न धेरै सकिन्न, घिउ दुध पनि कमी नै हुन्छ। हजुरबा हजुरआमाहरू हाम्रो सासू ससुराहरू कति बलिया हुनुहुन्छ, अझै पनि हामीले अझै उहाँहरूले जतिको काम गर्न हामी सकिन्न, उहाँहरू त्यति बलिया हुनुहुन्छ। हामीले आँटो भन्ने के हो, ढेँडो भन्ने के हो, हामीलाई थाहै भएन। असाल आज साह्रै रहर लाग्यो, साह्रै रहर लाएर पकाउँदैछु। खाना त रुचाइन्छ कि रुचाइँदैन थाहा छैन। गुन्द्रुक र ढेँडो खान भनेको। पहाडमै जन्मेको, यहीँ गाउँघरमा जन्मेर हुर्किएको भएदेखि अलिक जानिन्थ्यो। इन्डियामा जन्मियो, इन्डियाको आसाम गुवाहाटीमा म जन्मेको हो। मेरो जन्मथलो इन्डियामा हो। दुईवटा भाइ र तिनवटा बहिनी छन् मेरो। हामी तिनवटा इन्डियामा जन्म्यौँ, तिनवटा नेपालमा जन्मे। पहिला केही जानिएन, पछि सिक्दा सिक्दै बल्ल जानियो। तर यस्तै रहेछ छोरीको कर्म भएपछि जता जता कर्म लान्छ उतै उतै जानु पर्दो रहेछ। जन्मेको ठाउँमा बस्न पनि पाइँदो रहेनछ। के गर्ने हो र दिदीबहिनी, सबैको अब यस्तै चलन। यस्तो ढेँडो ओढालेछ आज पानी आएको दिन भनेर खान अब खाइन्छ कि खाइँदैन, रुचाइन्छ कि रुचाइँदैन थाहा छैन। ओढाल्न पनि दुःख दुःखै हुँदो रहेछ। अब तरकारी काट्नु पर्यो।
अब मैले ढेँडो उतारेँ, अब तरकारी पकाउँछु। ए कालो कराही बसालेको छु आगामा। के गर्ने, गाउँघरको घर अब यस्तै छ, बजारमा जस्तो हुँदैन। हामीले काला भाँडा पनि चलाउनै पर्ने हुन्छ। के गर्ने हो खै अब। अब आगोमा पकाउँदा कालै हुन्छ भाँडा। तेल राख्छु तरकारी पकाउनु। आलु पाक्यो। अब यसरी गुन्द्रुक राखेँ। गुन्द्रुक राखेपछि एकछिन भुट्नुपर्छ। भुटेँ। भुटिसकेपछि अब पानी राख्नुपर्ने हुन्छ। पानी राखेँ। कतिको रस चाहिन्छ, अब हामीले रसैसित खाना भनेको आज पानी राखेँ। अब ढाकिदिन्छु। त्यसपछि भल्केपछि पाक्छ, यहाँ तयार हुन्छ। तयार भयो, तरकारी पाक्यो, गुन्द्रुक र आलु। अब खाना रेडी भयो, ढेँडो अनि गुन्द्रुक र आलुको तरकारी। तयार भयो। ढेँडो खाने तरिका कसरी हो, हामीले युट्युबमा हेरेर सिकेका छौँ, यसरी है खाने। अब खान सुरु गरियो।
त्यो कटौरा देखिएन।
खान सुरु गरियो, मिठाई हुँदो रहेछ। सेलाएछ। आज पानी आएको दिन भएर ढेँडो खान लाग्यो। सेलाएछ कि ढेँडो।
साह्रै मिठो भयो ढेँडो, मिठो बनेको रहेछ।
साह्रै मिठो भयो ढेँडो, मिठोरी खाइयो। अब हजुरहरूले के कस्तो मान्नुहुन्छ कमेन्ट गरिदिनु होला। फेरि फेरि भिडियो बनाउँछौँ, हजुरहरूलाई राम्रो लाग्यो भने।